पनौतीको एउटा यस्तो देवी स्थान छ जहाँ वर्षभरि शान्ति देखिए पनि जात्राको बेला सम्पूर्ण नगर नै जाग्ने गर्छ। हाई, म आयुष र यो हो लर्निङ एबाउट पनौती। त्रिवेणी घाटको पश्चिमतर्फ अवस्थित भद्रकाली मन्दिर पनौतीका अष्टमातृका मध्ये एक महत्त्वपूर्ण शक्तिपीठ हो। चार तल्ले शैलीमा निर्माण गरिएको यो मन्दिर आफ्नो सुन्दर कलाकृति र तोरण र गजुरका कारण विशेष चिनिन्छ। भद्रकाली देवीलाई शक्ति संरक्षण र साहसकी देवीका रूपमा पूजा गरिन्छ। उहाँलाई कालीको स्वरूप पनि मानिन्छ। पनौतीको जात्राको समयमा यस मन्दिरको महत्त्व अझ बढ्ने गर्दछ। 9 दिनसम्म चल्ने जात्राको क्रममा देवीको मूर्तिलाई माथि तल्लाबाट तल झार्ने विशेष परम्परा रहेको छ। जात्राको अवसरमा भक्तजनहरूले पूजा, बलि तथा अन्य धार्मिक अर्पणहरू चढाउने गर्दछन्। सबैभन्दा रोचक क्षण भने चौथो र छैटौँ दिनतिर देख्न सकिन्छ, जब भद्रकाली देवीको रथ पनौतीका अन्य प्रमुख देवताका रथसँग नगर परिक्रमा गर्छ। स्थानीय परम्परा अनुसार भद्रकाली र उमन्त भैरवको रथ 3 पटक एकअर्कासँग ठोकाइन्छ। सायद यही कारणले भद्रकाली देवी केवल एउटा मन्दिरको नाम नभई पनौतीको जीवित संस्कृति, जात्रा र परम्पराको अभिन्न हिस्सा बनेकी छिन्। Follow for the next episode.